नमस्कार, नेप्सेट्रेडिङ.कमको स्टकका कुरा लिएर आज पनि उपस्थित भएको छु म दिपेश घिमिरे। विशेष गरी आज हामीले विष्णुप्रसाद बस्याल, जो टेक्निकल रूपमा नेपालको सेयर बजार र विश्वको सेयर बजारलाई निहाल्दै आउनु भएको छ, उहाँसँग आज हामी केही लगानीकर्ताका कुरा गर्नेछौँ, बजारका कुराकानी गर्नेछौँ, बजारको यात्राका कुराकानी गर्नेछौँ, टेक्निकल र फन्डामेन्टल बिचको अन्तरका कुराकानी गर्नेछौँ, प्राविधिक विश्लेषण गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयवस्तुमा कुराकानी गर्नेछौँ, उहाँको आन्तरिक कुराहरू केही गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
नेपाल छोडेर विदेश जानुभयो है, रहर कि बाध्यता?
रहर भनौँ, रहर किन भन्दाखेरि मैले आफ्नो यात्रा सुरु गर्दाखेरि भारतीय बजारबाट नै सुरु गरेको। लामो समय मैले भारतको बजारलाई दिएँ। त्यसपछि स्वदेशमै आएर पोलिसी रिफर्म्सदेखि लिएर मार्केटलाई राम्रो सुन्दर कसरी बनाउन सकिन्छ र मार्केट सबैको लागि सदाबहार र फुल टाइम मार्केट चाहिँ कसरी बनाउन सकिन्छ भन्ने चाहिँ एउटा राम्रो रिफर्म्सको बाटोमा जाउँ भनेर नेपाल प्रवेश गरे हो। 5 वर्ष मैले नेपालमा जे जति मैले सक्छु त्यो योगदान मैले दिएँ। र अब चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब म चाहिँ भारत र नेपालको यात्रापछि अब वैश्विक यात्रा चाहिँ तय गर्नु पर्यो भन्ने एउटा रहर, इच्छा, आकाङ्क्षा जेसुकै भन्नुहोस्, त्यसको लागि चाहिँ।
कतिपयले भन्ने गर्छन् क्या, विष्णुप्रसाद बस्याललाई धेरै गाली आयो, नेपालको मार्केटमा कारोबार गरेर विश्लेषण गरेर गरी खाने बाटो नि सृजना गरिदिएनन् र उनी नेपाल छाडेर विदेश जान बाध्य भए भनेर विश्लेषण हुने गरेको छ क्या।
होइन, गाली म विचलित हुन्न गालीबाट, होइन, किन भन्दा मलाई मेरो आफ्नो ज्ञान के हो र म कुन कुरामा अडिग छु भन्ने कुरा मलाई आफैलाई थाहा छ। मैले जुन विश्लेषणका धरातलहरू हुन् त्यो चिज चाहिँ कुनै अबुझ, अनपढ, अज्ञानी मान्छेले कमेन्ट गरेको आधारमा मैले आफ्नो विश्लेषणका धरातलहरू मैले छोड्दिनँ। म आजदेखि होइन, म 2008देखि वैश्विक बजारमा छु, होइन। मलाई हरेक बजारका साइकोलोजिकल आस्पेक्ट्सहरू सबै कुराहरू मलाई थाहा छ। म त्यो लेभलको एनालाइसिस, म इलियट एनालाइसिस गर्ने भनेको इलियटले तपाईँको टेक्निकल पाटो मात्रै होइन, एन्टायर मार्केटको सेन्टिमेन्ट र होल नेचुरल फिनोमिनालाई कभर गर्छ। यसले पुँजी बजारलाई मात्रै होइन, यसले तपाईँका अरू बजारका इन्स्ट्रुमेन्टहरू, बोन्ड मार्केटलाई एनालाइसिस गर्न सक्छ, यसले कमोडिटिजलाई एनालाइसिस गर्न सक्छ, यसले करेन्सी मार्केटलाई एनालाइसिस गर्न सक्छ। आजको डेटमा चाहिँ one of the favourite asset क्लासको रूपमा जुन चाहिँ क्रिप्टो करेन्सिजहरू आएको छ त्यसलाई एनालाइसिस गर्न सक्छ। र एन्टायरली इलियट वेभ तपाईँको जस्ट मार्केटको एनालाइसिस होइन, ओभरअल सोसियो इकोनोमिक एनालाइसिस हो। त्यही भएर मलाई थाहा छ कि कुन मार्केटको इन्स्ट्रुमेन्टमा कस्तो खालको कमेन्टहरू गर्दाखेरि ताली पाइन्छ, कस्तो खालको कमेन्ट गर्दा गाली पाइन्छ, यो मलाई सुरुवातदेखि नै थाहा छ। त्यसो भएर म त्यस्ता कुराहरूबाट म विचलित हुन्न। यदि कसैले गाली गर्छ भने उसले आफ्नै समय बर्बाद गरेको छ, उसको गालीले मलाई केही पनि फरक पर्नेवाला होइन।
होइन क्या, एउटा तपाईँले विश्लेषण गर्दै जाँदा कतिपय आकलनहरू मिलेनन् क्या, किनकि तपाईँले त्यति बेला भन्न त भन्नुभएको थियो, ठ्याक्कै तपाईँले के भन्नुभएको थियो भने हुनसक्छ भन्नुभएको थियो, तर ठोकुवा नि उहाँले गरे जस्तो टाइपले तपाईँलाई गालीहरू अत्याधिकै आए होइन। नेप्सेको प्राङ्गणमा म पनि उपस्थित थिएँ, केही अराजक समूहले हातपात पनि गरे, त्यति बेला मैले पनि तपाईँलाई देखेको थिएँ होइन। यी कुराहरूले कतिको विचलित गराउँछ तपाईँको आफ्नो थ्योरी जुन एउटा लिनु भएको छ, टेक्निकलको एउटा चार्ट लिनु भएको छ, यसले अलिकति पुरा गरेन कि जस्तो महसुस त हुन्छ होला?
हुँदैन, कति पनि छैन।
मेरो हेर्नुहोस्, मलाई बुझ्ने मान्छे मेरो स्टुडेन्ट्सहरू जसले मसँग पढेका छन्, जसले मसँग चाहिँ डिटेलिङमा इलियट स्टडी गरेका छन्, उनीहरूको लागि सबै कुराहरू प्रष्ट छ। जसले त्यो सम्बन्धी अध्ययनै गरेको छैन उसले त जे पनि बोल्न पायो, होइन? मेरो इच एन्ड एभ्री टाइम केही सर्टेन टाइम फ्रेमको डेभिएसन्सहरू होला, मैले तोकेका समयभित्र चाहिँ पुरा गर्न सकेन होला, तर एन्टायरिटीमा एनालाइसिस पहिलो पटक मैले जब नेप्सेको बारेमा मैले टेक्निकल चार्टबाट पब्लिस गरेको थिएँ, म सोसियल मिडियामा नै पब्लिस गरेको थिएँ, त्यो पहिलो चार्ट नेपालको बारेमा जसले पनि हेर्न सक्छ। अगस्त 2017मा जब नेप्से लगभग लगभग 1975को हाराहारीमा थियो, त्यो बेला 50% एन्टायर जुन चाहिँ र्याली हो त्यो 300बाट चाहिँ 1800सम्मको जुन जर्नी हो, सरी 1900 होइन 1750तिर थियो, 1880को हाई लगाएको थियो 2016मा, जुलाई 2016मा लगाएको थियो। अगस्त 2017मा फेरि त्यो हाईलाई रिटेस्ट गर्न लगभग लगभग मासतिर गएको थियो, एप्रोक्सिमेटली 1750सम्म पुगेको थियो। त्यो बेलामा 1700 अगस्त 2018मा, ए सरी 17मा 1680को इन्डेक्स थियो। मैले त्यो बेला चाहिँ फर्स्ट टाइम कमेन्ट गरेको थिएँ नेपालको मार्केटमा। The entire wave structure 300बाट जर्नी भएको वेभ चाहिँ 5वटा यहाँ कम्प्लिट गर्यो। एटलिस्ट कम्प्लिसन गरिसकेपछि के हो त भन्दाखेरि वेभ 4को टेरिटरीमा आउँछ भन्ने मेरो थ्योरी हो। वेभ 4को टेरिटरी कुन थियो त भनेर भन्नुहुन्छ भने त्योभन्दा पहिला 1150बाट बजार 830सम्म आएको थियो, त्यो वेभ 4को टेरिटरी थियो। त मैले मोटामोटी एस्टिमेट गर्दाखेरि 1150लाई त ब्रेक गर्छ गर्छ, त्यो वेभ 4को टेरिटरीमा एन्टर गर्छ, त एप्रोक्सिमेटली 900सम्म आउन सक्छ भन्ने कुराहरू मैले गरेको थिएँ। र त्यो 900 पछिको जर्नी फेरि के हो त भनेर मैले त्यति बेला नै 2024सम्ममा 6000 पुग्छ भनेर मैले त्यति बेला नै भनेको छु, होइन?
6000 पुग्छ भन्नुभयो।
त्यसको स्ट्रक्चरमा तपाईँको 2012बाट हाम्रो साइकल वेभ 3 स्टार्ट भयो। त्यो साइकल वेभ 3मा प्राइमरी डिग्रीको वेभ 1 2017मा कम्प्लिट गर्यो। प्राइमरी डिग्रीको वेभ 2 त्यही बेला भनेको छु 2020मा कम्प्लिट गर्छ भनेर भनेको छु, 17मै भनेको छु। 2020मा कम्प्लिट गरेपछि प्राइमरी डिग्रीको वेभ 3 स्टार्ट हुन्छ भनेर भनेको छु। र त्यो प्राइमरी डिग्रीको वेभ 3मा पनि जर्नी के हो त, इलेटवालाले त बुझिएको छ नि, जर्नी के हो त भन्दाखेरि पहिला इन्टरमिडिएट डिग्रीको वेभ 1 बनाउँछ, त्यसको टप लगाउँछ, त्यसपछि फेरि इन्टरमिडिएट डिग्रीको वेभ 2 बनाउँछ, which will be the deep retracement. Wave 2ले जहिले पनि डिप रिट्रेसमेन्ट गर्छ। अबाउट 25देखि 30-35को रिट्रेसमेन्ट नर्मल हो आफ्नो हाईबाट, त्यसले डिप रिट्रेसमेन्ट गर्छ। त्यो डिप रिट्रेसमेन्ट गरिसकेपछि फेरि वेभ 3को जर्नी त्यो इन्टरमिडिएट डिग्रीको वेभ 1 भन्दा सिग्निफिकेन्टली हायर लिएर जान्छ, होइन? एन्टायर स्ट्रक्चरमा मैले 2017मा पहिलो रिपोर्ट जुन पब्लिस गरेको छु त्यो स्ट्रक्चरमा एउटा पनि वेभ डेभिएट भएको छैन। जसले यो कुरालाई इनडेप्थ एनालाइसिस गरेको छ एलिटिसियन्सले, सबैले बुझेको छ। अब वेभको स्ट्रक्चरमा एउटा वेभ कम्प्लिट गरेपछि त्यसका पनि डिफ्रेन्ट डिग्रिजहरू हुन्छन्। एउटा डिग्री कम्प्लिट गरेपछि फेरि अर्को डिग्रीको सेकेन्ड वेभ आउँछ, थर्ड आउँछ, फोर्थ आउँछ, अनि त्यसपछि फिफ्थ जान्छ भनेर त्यो कुरा त बुझ्नु पर्यो नि। अब नबुझेको मान्छेले त के भन्छ, ए तैँले यसो भनेको थिइस्, ठ्याक्क ठ्याक्क लेभल मिलेन नि त तैँले, होइन? ठ्याक्क समय पनि मिलेन, ठ्याक्क लेभल पनि मिलेन। हेर्नु, मैले जहिले पनि आफ्नो स्टुडेन्टलाई के भन्ने भनेको छु भन्दाखेरि trend is priority. Overall trend के हो त्यसलाई आफ्नो प्रायोरिटीमा राख्नु, स्ट्रक्चरलाई प्रायोरिटीमा राख्नु। टाइम म्याच गर्न पनि सक्छ, नगर्न पनि सक्छ। मेरो जुनसुकै स्टुडेन्टलाई सोध्नुहोस्, time is a secondary, price is a primary भनेको छु। प्राइसमा म जहिले पनि ठिक छु, टाइम चाहिँ सेकेन्ड्री पहिल्यै भनेको हो। त्यसमा मैले आफ्नो, यदि मैले अहिलेको 6000को जर्नीमा, आज पनि म 6000को जर्नीमा म फिक्स छु, तर
भनेपछि यही 24को अन्त्यमा 6000।
नो 24को अन्त्यमा जाँदैन। किन भन्दा त्यो 24को अन्त्य भनेको आजभन्दा 2 वर्ष पहिला हो।
यदि त्यो बेला बुल मार्केट सुरु भएको भए 24को अन्त्यमा 6000 पुग्थ्यो। अब त्यसले के गर्यो त, 1.5 वर्ष डेभिएट गर्यो।
भनेपछि 2025-26तिर 6000 पुग्छ।
त्यो अब त्यो मैले अब 2026को फर्स्ट हाफमा एप्रोक्सिमेसन नेपालको टपिङ टाइम जुलाई अगस्त नै हो। जहिले पनि जुलाई अगस्ततिर मार्केटले एउटा लेभलको टप बनाउँछ। अहिले पनि तपाईँले हेर्नुभयो भने 3000बाट अहिले तल खसिराखेको, अब सिग्निफिकेन्ट टप हो होइन, त्यो पछाडिको कुरा हामी टेक्निकल एनालाइसिसमा गरौँला। तर अगस्तमा 3050बाट चाहिँ 47बाट चाहिँ हल्का तल आउन सुरु गरेको छ। त्यो जहिले पनि टपिङ जोन हो। भनेपछि अब 6000को जर्नी तय गर्नको लागि 2026को जुलाई अगस्त हो धकेलियो।
2 वर्ष धकेलियो है।
किन भन्दा मेरो एनालाइसिस त्यति बेला नै तपाईँको 6000, अब यहाँबाट जर्नी सुरु गर्यो भने मैले कहिल्यै पनि 1800 भन्दा मुनि आउँछ भनेर मैले बजार मैले एस्टिमेसन गरेको छैन, होइन।
एउटा कुरा तपाईँ किन यो
र यहाँबाट सुरु भएको बजार यही समयबाट सुरु भयो भने 2024को अन्त्यसम्म 2 वर्ष पहिला भनेको एक्ज्याक्टली मेरो टाइम लाइनमा फेसबुकमा गएर हेर्नुहोस्, मेरो पहिलो एनालाइसिस यहाँबाट 6000को जर्नी भनेर 2 वर्ष पहिला भनेको छु। अब त्यो जर्नीमा के गर्यो, फेरि 1.5 वर्ष धकेलियो, होइन। अब त्यो धकेलियो भनेपछि अब त्यो टाइम फ्रेमलाई त्यही अनुसार एडजस्ट गर्नु पर्यो नि। 6000 पुग्ने त एउटा जर्नी छ नि, त्यो जर्नी तपाईँको 3 महिनामा त पुग्दैन नि हजुर, 6 महिनामा त पुग्दैन नि।
एउटा कुरा क्या, तपाईँले यत्रो 2 वर्ष धकेलिने वाला यो वेब, इलियट वेब होइन, यो किन तपाईँ लिनुहुन्छ? क्यान्डल लिनु बरु एक दुईवटा 4-5वटा क्यान्डल हुन्छ, अथवा यति दिनको मार्केट हेरेर अर्को विश्लेषण गर्ने माध्यम हुन्छ। टेक्निकलमा पनि अन्य अन्य थ्योरीहरू छन् होइन, मार्बुजु भयो होइन, अन्य अन्य कुराहरू हुन्छन् नि त। यिनले चाहिँ अझ बढी तत्कालको समयको लागि सेन्टिमेन्टलाई क्याच गर्न मद्दत गर्थ्यो कि 2 वर्ष धकेलिने वे लिएपछि गाली खानु त स्वाभाविक हो जस्तो लाग्छ क्या मलाई।
You C, मार्केटको बियर मार्केटले साइडवेज कन्सोलिडेसन्सहरू गर्छ, स्ट्रक्चरमा फरक छैन नि त। तपाईँको फेरि एउटा कुरा के भन्नुहोस् भन्दाखेरि एनालाइसिसको दुईवटा तरिका हुन्छ टेक्निकल एनालाइसिसको। एउटा तरिका हुन्छ the trend following technique, अर्को हुन्छ ट्रेन्ड फोरकास्टिङ टेक्निक, होइन। अब जुन तपाईँले भन्नुभयो बुलिस मरबुजु या फेरि यो प्याटर्न ऊ प्याटर्न क्यान्डल स्टिक प्याटर्न, होइन, डेली विकली मन्थलीवाला क्यान्डल्सहरूलाई हेरेर त्यसरी एनालाइसिस गर्नुहोस् न भनेर भनेको ओभियसली एनालाइसिस प्राइस र भोल्युमलाई नै गर्ने हो, होइन।
ऊ प्याटर्न
तर ट्रेन्ड फोरकास्टिङ त्यो भनेको जस्ट ट्रेन्ड फलोइङ मात्रै हो, तत्कालको लागि मात्रै हो, होइन।
तत्कालको लागि।
फलो गर्दै जाने त्यो एउटा टेक्निक पनि सक्सेसफुल टेक्निक हो, त्यसमा मैले कुनै रङ भन्दै भन्दिनँ। टेक्निसियनले एनालाइसिस गर्छ भने उसले त्यो सिस्टमलाई स्ट्रिक्टली फलो गर्नु पर्यो। सिस्टमलाई मेजोरिटी तपाईँको टेक्निकल एनालिस्टहरू किन फेल खान्छन् भनेर भन्छौँ भने सिस्टमलाई फलो गर्दैनन्, डेभिएट गर्छन्। अनि त्यो जेनरल पब्लिकको जुन चाहिँ हर्ड मेन्टालिटी, भेडको साइकोलोजी हो, त्योसँग आफूलाई अलाइन गर्ने प्रयास गर्छन्। भिडको साइकोलोजी, भेड चालको साइकोलोजीबाट अलाइनमेन्ट गर्न सुरु गर्यो भने टेक्निकल एनालिस्टहरू फेल खान्छन्, होइन। र त्यो साइकोलोजीलाई छोडेर तपाईँ जुनसुकै सिस्टमलाई फलो गर्नुहोस्, चाहे इकुमु क्लाउड भन्नुहोस् या फेरि सुपर ट्रेन्ड भन्नुहोस्, चाहे मुभिङ एभरेज क्रसओभर भन्नुहोस्, चाहे क्यान्डल स्टिक प्याटर्न्सहरू भन्नुहोस्, whatever you follow, strictly त्यो सिस्टमलाई फलो गर्नुहोस्, तपाईँको कुनै जोसुकै पनि सक्सेसफुल हुनसक्छ। ती सबै सिस्टममाथि मैले स्ट्रङली, मैले लामो समयसम्म प्र्याक्टिस गरेको इलियट वेभ हो। म कम्फर्टेबल इलियट वेभसँगै छु। I am not saying कि कसैले पनि इलियट फलो गर्नुहोस् या के गर्नुहोस्, मैले अहिलेसम्म मात्रै होइन
ट्रेडरले त फलो गर्न अलिक अप्ठ्यारै होला है।
सक्छ। मैले जुन इन्डियामा जुन मैले वेल्थ क्रिएट गरेको छु, अहिले म युएईमा बसेर जुन मैले फन्डमा चाहिँ मैले इन्भेस्टमेन्ट गरेको छु, त म 5 मिनटको चार्टमा इलियट वेभ प्याटर्न लगाउँछु, मलाई थाहा छ how to use it, होइन। इन्ट्राडेमा इलियट वेभ युज गर्छु, I know how to use it, होइन। त्यो तपाईँको एक महिना पढेर आउँदैन नि हजुर, त्यसको लागि लामो प्र्याक्टिस चाहिन्छ नि। त मैले त्यो चिजहरू सक्सेसफुल्ली एप्लाई गरिराखेको छु, त मैले त्यसलाई बिलिभ नगर्नुपर्ने कारण के छ त? छैन नि।
It is applicable. It is applicable everywhere. It is applicable the entire human life, entire natural फिनोमिनामा apply हुन्छ। It is all based on the Fibonacci structures. The Fibonacci भनेको त नेचर्सको ल हो। अब नेचरको ल नेपालमा फलो गर्न सक्दैन भने त त्यसो भए नेपालै उल्टा कन्ट्री रहेछ भन्नु पऱ्यो नि त। नेचुरल ल फलो नगर्ने कन्ट्रीले डिजास्टर निम्त्याउँछ भनेपछि कि त हामीले भन्नु पर्यो we are on the disastrous market भन्नु पर्यो। If it is follows the nature's law, it should be apply in the all over the world. कि हामी यो दुनियाँको मान्छे नै होइनौँ भन्नु पर्यो। हामी दुनियाँको मान्छे हो भने नेचुरल लले त जहाँ पनि फलो गर्छ।
एउटा मनोविज्ञानलाई टेक्निकल रूपमा कभर गरेको हुन्छ। ठ्याक्कै तपाईँको यो 2024 भित्र 6000 पुग्छ मार्केट भन्ने कुरा जुन 2 वर्ष धकेलियो, नेपालको मार्केटलाई मनोविज्ञानले पनि प्रभाव पार्दैन कि भनेर अलिकति डराउनु पर्ने स्थिति चाहिँ आउने रहेछ है। अन्य देशमा चाहिँ ठ्याक ठ्याक पुरा हुन्छ होला।
होइन, त्यस्तो होइन। टाइम is a secondary भनेर मैले जहिले पनि भनेको छु। मैले त्यो बेला मेरो एस्टिमेसन के थियो त भन्दाखेरि अब सेकेन्ड टाइम 1800 टेस्ट गर्न आएको थियो। सेकेन्ड टाइम टेस्ट गर्न आएर अब डबल बटम बनाएर अब यसले जर्नी वेभ थ्रीको जर्नी सुरु गर्यो भन्ने थियो, होइन? वेभ थ्रीको जर्नी सुरु गर्दाखेरि त्यसपछि 2 वर्षको टाइम फ्रेममा 6000 पुग्छ भन्यो। मैले एप्रोक्सिमेटली 24-26 महिनाको टाइम लिएको थिएँ मैले क्यालकुलेसन गर्दाखेरि। कहिलेदेखि त भन्दाखेरि वेभ थ्रीको जर्नी सुरु गरेपछि 26 महिना भन्ने हो, होइन? अब वेभ थ्रीको जर्नी सुरु नै पछि गर्यो के, अरू कन्सोलिडेट गर्यो, होइन? त भनेपछि के हो त भन्दाखेरि त्यो जुन मनोविज्ञान हो त्यसलाई बुस्ट गर्नको लागि केही समय धकेलियो। स्ट्रक्चरमा कुनै पनि प्रब्लम छैन, होइन? त भनेपछि अहिले पनि अब जस्तो अहिले मैले अहिलेको टेक्निकल कन्टेक्स्टलाई तपाईँले हेर्नुभयो भने अहिले बजार 3050मा गयो, त्यही कन्टेक्स्टलाई हामी लियौँ, होइन? 3050मा गयो, अब कन्डिसनल छ। त्यति बेला पनि मैले प्रेफरेन्स र अल्टरनेटिभ आज पनि मेरो ग्रोथ स्कुलको वेबसाइटमा गएर सिम्पली तपाईँले रजिस्ट्रेसन गर्नुहोस्, तपाईँले पब्लिकली एभाइलेबल मेरो पोस्टिङै छ, the journey of 6000 till 2024 भन्ने। त्यहाँ मैले क्लियरली अल्टरनेटिभ भन्ने हुन्छ, यदि यसले यो 1800मा बटम नबनाएर अरू समय लियो भने त्यति नै समय थपिदिनुहोस् भनेर त्यति बेलै भनेको छु मैले, होइन? अब मान्छेले के गर्छ, हेडलाइन पढ्छ, एनालाइसिस पढ्दैन के। तपाईँले कतिपय मैले नेपालको मार्केटको बारेमा धेरै आर्टिकल्सहरू पनि लेखेको छु। मैले जस्ट फेसबुकमा 4 लाइनको कुनै लाइन लिइदिउँ, लेखिदिउँ, त्यसमा गाली गर्ने मान्छे पनि छन्, सहमत हुने मान्छे पनि छन्, असहमत हुने मान्छे पनि छन्, भिडले चाहिँ हेर्छ, कमेन्ट गर्छ, सेयर गर्छ। त्यही कुरा डिटेल एनालाइसिसको बारेमा मैले लेखेँ भने तपाईँको 50जनाले पनि हेर्दैन अनि टाइटल मात्रै पढ्छ। त यदि तपाईँले साँच्चीकै मार्केट बुझ्ने हो भने you need to go through the study, detail analysis हेर्नुहोस् न। त्यति बेला पनि मैले जुन चाहिँ मैले लगभग लगभग 15 पेजको रिपोर्ट लेखेको छु, इन्ट्रेस्ट रेटको सिनेरियो के हो भनेर लेखेको छु, कहाँबाट इन्ट्रेस्ट रेट अब पिक गर्यो भनेर मैले भनेको छु, this is the peaking point of the interest rate. र त्यति बेला भनेको छु इन्ट्रेस्ट रेट पिक गरेको पनि 6 महिनासम्म बजारले चाहिँ साइडवेज मुभमेन्टै लिन्छ भनेर भनेको छु मैले। बजार यत्तिकै मास्तिर जाँदैन। मैले चाहिँ गोल्डका कुराहरू गरेको छु, गोल्ड प्राइसेसमा के मुभमेन्ट आउनेवाला छ भन्ने छु। मैले चाहिँ इन्फ्लेसनका कुरा चाहिँ मैले तपाईँको इन्टरनेसनल सिआरभी इन्डेक्ससँग कम्पेयर गरेको छु। Anyone knows about the CRB index? कसैलाई थाहा छ, होइन? त्यो इन्डेक्ससँग चाहिँ मैले कमोडिटी प्राइसेसहरूसँग इन्फ्लेसनको लिङ्क के छ भनेर भनेको छु। मैले भनेको छु इन्फ्लेसन टप भयो भनेको छु। त्यो डिटेल एनालाइसिस कसैले पढेको छ त? छैन। अनि हेडलाइन मात्रै पढ्यो, कमेन्ट गर्यो, गाली गर्यो, होइन?
हेडलाइन मात्रै पढेर गाली गरे।
अब म जसले त्यो डिटेल एनालाइसिस पढ्दैन, हेडलाइन पढेर कमेन्ट गर्छ, उनीहरूलाई मूर्ख बाहेक मैले के भन्ने त? म उनीहरूको मूर्खताप्रति चाहिँ हाँस्छु, that's all.
अब अर्को अलिकति करेन्ट मार्केट, नेपालको मार्केटको बारेमा कुराकानी गर्न चाहन्छु।
3000 भन्दा उकालो लाग्यो इन्ट्राडेको रूपमा मार्केट। त्यसपछि करेक्सन आउने बेला भयो भनेर एउटा मार्केटमा हल्ला पनि फिजियो। केही लगानीकर्ताले होल्ड गरेर बसे, केहीले हतारमा बेचिराखेका छन्। अहिलेको मार्केटलाई, नेपालको मार्केटलाई कसरी हेरिरहनु भएको छ?
केही छैन, बडो सिम्पल छ। हेर्नुहोस्, वेब थ्रीको जर्नीमा पनि तपाईँको 1 2 3 4 5 हुन्छन् होइन। 1 भनेको ट्रेलर मात्रै हो, असली रूप चाहिँ 3ले लिन्छ। यो सबैलाई थाहा छ, इलेक्ट्रिसियन्सलाई सबैलाई थाहा छ। The longest strongest wave 3 हुन्छ। अब मैले इन्टरमिडिएट डिग्रीको थर्ड वेभ सुरु भयो 1950बाट भनेको छु। इलियट वेभमा एउटा टर्मिनोलोजी हुन्छ, अर्थोडक्स बटम भन्छ। किन मैले 1950 भनेर भनेको? 1950 होइन, 1954 हो। एक्ज्याक्ट इन्ट्राडे लोको कुरा गर्दाखेरि 1954बाट सुरु भएको इन्ट्राडे लो हो। That was the date was the 7 May 2024। डेटको कुरा गर्नु, कसैले पनि चार्टमा गएर 7 May 2024 को डेटलाई हेर्नु, के भएको थियो त्यो डेटमा? ब्याङ्किङ इन्डेक्सले बटम लगाएको थियो होइन। ब्याङ्किङ इन्डेक्स र ओभरअल इन्डेक्समा फरक छ। नेप्से भनेको ओभरअल इन्डेक्स हो, सबै स्टक्सको भ्यालुएसन्स हो। ब्याङ्किङ चाहिँ स्ट्याटिक इन्डेक्स हो। इन्टरनेसनल कन्टेक्समा इन्डेक्सलाई एनालाइसिस गर्दा मैले निफ्टी 50लाई एनालाइसिस गर्छु त 50वटा स्टकको मात्रै हो। एसएनपी 500लाई गर्छु, युएसको टपको 500 कम्पनी हो। डाउजन्स 30लाई गर्छु, 30वटा कम्पनी हो। सनसेक्सलाई गर्छु, सनसेक्स 30को कम्पनी हो होइन। या मैले जापानिज मार्केटलाई हेर्नु पर्यो भने निकै 225 हेर्छु, त्यो 225वटा कम्पनीको इन्डेक्स हो होइन। त्यस्तै तपाईँको ड्याक्सलाई हेर्नु पर्यो भने ड्याक्स 30 हो होइन।
नेपालको हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क हेर्नुहुन्छ
युकेको 100 हो, फिट्सी 100 हो होइन। त हरेक देशका इन्डेक्सहरू कम्पोजिट इन्डेक्स तपाईँको जस्ट एउटा सर्टेन नम्बर अफ स्टक्ससँग एसोसिएटेड छन्। कुनै 500वटा स्टकसँग एसोसिएटेड होलान्, कुनै 225वटा स्टकसँग एसोसिएटेड, कुनै 30वटासँग एसोसिएटेड होलान्, कुनै 50वटासँग एसोसिएटेड होलान्। र त्यो इन्डेक्सको कम्पोनेन्ट्सहरू चेन्ज हुँदै जान्छन्, तर इन्डेक्स एउटै भ्यालुएसन्सबाट ड्राइभ हुन्छ। तर नेपालको कन्टेक्समा नेप्से भनेर हामीले भन्ने बित्तिकै ओभरअल इन्डेक्स हो। आएका थपिएका कम्पनी पनि भए, डिलिस्ट भएका कम्पनी पनि भए, सबै कम्पनीहरूको ओभरअल भ्यालुएसन्स हो, ओभरअल मार्केट क्यापिटलाइजेसन हो। The whole market क्यापिटलाइजेसन्समा अब मैले स्ट्याटिक टाइपको इन्डेक्स लिनु पर्यो भने मैले कन्फर्मेसन कहाँबाट खोज्ने? कन्फर्मेसन पनि खोज्नु पर्यो र रिप्रेजेन्टेटिभ पनि चाहियो। भनेको ओभरअल मार्केट क्यापिटलाइजेसनमा सिग्निफिकेन्ट वेट भएको पनि चाहियो र स्ट्याटिक पनि चाहियो। त मैले इन्डेक्सको कन्फर्मेसन ब्याङ्किङबाट लिन्छु जहिले पनि, मेरो कन्फर्मेसन ब्याङ्किङ हो। त्यही भएर ब्याङ्किङले बटम 7 May 2023 को लगाएको हो। म ब्युटिफुल प्याटर्न छ, मैले विकली भिडियोमा भनेको छु, यो चाहिँ एन्डिङ डायगोनल प्याटर्न एन्ड गरेर जब पहिलो राइज लिएर गयो, the ending pattern has been ended, the trend has been ended भनेर मैले ब्याङ्किङमा भनेको छु, क्लियरली भनेको छु। मैले ब्याङ्किङको बटम लाग्ने बित्तिकै now the journey is on the upside भनेर भनेको छु। अब त्यो चिज जुन चाहिँ मेरो विकली भिडियोको सब्सक्राइबर हो उनीहरू सबैलाई थाहा छ होइन। अब जुन चिज चाहिँ मैले पहिला युट्युबमा मैले फ्रिली एनालाइसिस दिन्थेँ, त्यहाँ पनि सर्टेन मार्केटका व्यक्तित्वहरूले आएर सर अब तपाईँले चाहिँ बजारको एनालाइसिस नगरिदिनुहोस् भनेर, मैले पब्लिकको लागि सर्भ गरेको छु भन्दा पनि प्लिज मेरो रिक्वेस्टमा नगरिदिनुहोस् ल, त्यसो भए ठिक छ। तर सर्टेन मान्छे त हेर्न चाहन्छन् नि मेरो एनालाइसिस, त भनेपछि उनीहरूलाई के गरौँ त भनेर भन्दाखेरि अब त्यो इन्डिभिजुअल दिनुहोस् भन्नुभयो, त्यसले त्यसो भए सब्सक्राइब गरेर आउनुहोस्
भनेर अहिले पर्सनल रूपमा दिइरहनु भएको छ।
होइन भन्ने होइन। पर्सनल रूपमा मैले सब्सक्रिप्सनमा मेरो सिग्निफिकेन्ट सब्सक्राइबरहरू छ।
क्लब हाउसमातिर पनि बोलिरहनु भएको हुन्छ क्यार होइन?
कहिलेकाहीँ क्लब हाउसमा बोल्ने कुरा चाहिँ त्यो छुट्टै कुरा भयो, तर डिटेल्ड एनालाइसिस मैले इच एन्ड एभ्री टुममा लगभग मेरो आधा घन्टाभन्दा बढीको भिडियो हुन्छ।
पर्सनल रूपमै दिनुहुन्छ।
मेरो हरेक हप्ता चाहिँ भिडियोजहरू आउँछ बजारमा, आज पनि आउँछ होइन, सबै कुराहरू।
बजारको विश्लेषण गरेर नेपालको मार्केटको गरेर गरिरहनु भएको
तर चाहिँ त्यो क्लोज सर्कललाई मात्रै हो, जसले सब्सक्राइब गरेको छ, जसलाई मलाई चाहिन्छ भनेको छ उनीहरूको लागि मात्रै हो। चाहिँदैन भनेकोलाई मैले किन भिडियो दिने होइन। मेरो एनालाइसिस हेर्न चाहनेले हेर्छ। अब त्यो क्रममा उसले आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजी कसरी बनाउने उसले जानोस्, होइन? मैले त आफ्नो एनालाइसिस मात्रै दिने। त इन्भेस्टमेन्ट स्ट्राटेजी हरेक इन्डिभिजुअलको आफ्नो हुन्छ। मैले दिएको एनालाइसिसबाट हरेक टाइप अफ इन्भेस्टमेन्ट बेनिफिसियल हुन्छ भन्ने छैन। जसले आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजीलाई सही तरिकाले गर्न सक्यो ऊ चाहिँ बेनिफिसियल नै हुन्छ। जसले आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजीलाई राम्रो तरिकाले बनाउन सकेन उसको लागि नोक्सानदायक पनि हुनसक्छ, होइन?
एउटा कुरा क्या, तपाईँ अहिले नेपालको मार्केटमा कारोबार गरिरहनु भएको छ,
मैले इन्डिभिजुअल लेभलमा छैन।
किन गर्न छोड्नुभयो?
हेर्नु, काम एउटा समातेपछि एक ठाउँमा फोकस हुनु जरुरी छ। अहिलेको मेरो जिम्मेवारी, म ग्लोबल म्युचुअल इन्भेस्टमेन्ट फन्ड मैले तयार गरेको छु। त्यो फन्डको मेरो प्राइमरी जिम्मेवारी हो र त्यो जिम्मेवारी मैले ठुलो लेभलमा फन्ड गरेको छु। र एन्टायर मार्केट स्ट्रक्चरमा अब मैले लोटालाई हेर्ने कि समुद्रलाई हेर्ने?
नेपालको स्टक मार्केट लोटै हो त।
अब इन्टरनेसनल मार्केट क्यापिटलाइजेसन र ट्रेड भोल्युम, लिक्विडिटी, ट्रान्जेक्सन्सको हिसाबले त लोटै त हो नि। भनेपछि अब समुद्रमा नछिर्दासम्म त लोटालाई नै हेर्नु पर्यो। अब समुद्रमा छिरेपछि अब लोटालाई चाहिँ हेर्नलाई हेर्छु, लोटाको पनि इम्पोर्टेन्ट छ होइन, नभएको होइन। त फोकस कहाँ हुने त?
भनेपछि हामी त लोटैलाई मात्रै हेरिरहेको छौँ है।
फोकस त ठिकै छ, जसलाई लोटाको मात्रै ऊ छ हेर्न पाइयो नि त, जसलाई अप्सन छैन भने के गरौँ त, होइन? मसँग त अप्सन छ नि त, मसँग अप्सन छ, नहुने अप्सन नहुनेले के गरोस् त, त्यही नै गर्ने भयो त। अप्सन हुने मान्छे त should move on.
त्यसो भए विष्णु सर, नेपालको मार्केटलाई लोटाबाट बाल्टी, बाल्टीबाट कुवा, कुवाबाट एउटा चाहिँ तपाईँको ताल, तालबाट बिस्तारै समुद्र बनाउन सकिँदैन?
सकिन्छ। मैले पछिल्लो 5 वर्षमा गर्न खोजेको प्रयास त्यही नै हो। यो मार्केट चाहिँ साह्रै इलिक्विड मार्केट भयो। यो मार्केटमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भएनन्। फाइनेन्सियल इन्स्ट्रुमेन्ट तयार गर्नको लागि मैले 18 वर्षसम्म, सरी 18 होइन, 2008देखि 2000, अब कन्टिन्युएसन नै हो, अझै पनि म इन्डियन मार्केटमा सिग्निफिकेन्टली इन्भल्भ छु। स्टिल मेरो युनिभर्सल सिटिजन फन्डको, युनिसिटिजन फन्डको सिग्निफिकेन्ट एमाउन्ट इन्डियन मार्केटमा नै इन्भेस्टमेन्ट हुन्छ। त भनेपछि 2008देखि 16 वर्षको जर्नी भयो। 2018मा आउँदाखेरि पनि आजभन्दा 6 वर्ष 10 वर्षको मेरो जुन एक्सपिरियन्स थियो इन्डियन मार्केटलाई कसरी चाहिँ त्यो लिक्विड कसरी छ, त्यहाँ कुन कुन फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छन्, यी सबै चिजहरू पोलिसी रिफर्म्समा मैले धेरै लामो प्रयास गरेको, होइन? अब लगानीकर्ताका सङ्घ सङ्गठन भएर त्यो ज्ञापन पत्र बुझाएर बुझ्दै नबुझिकन चाहिँ जे पनि डिमान्ड गर्ने म गइनँ, होइन? म आफ्नो तर्फबाट इन्डिभिजुअल्ली तपाईँले सोध्नुहुन्छ भने नेप्सेका पूर्व सिइओ चन्द्रसिंह सौद सरसँग पनि म धेरै पटक भेटेर उहाँसँग छलफल गर्थेँ, इन्स्ट्रुमेन्ट ल्याउनुहोस् न सर, बरु मेरो आफ्नो विज्ञताले जे सहयोग गर्छ म केही पनि पैसा पनि नलिकन मैले सबै रिसर्च रिपोर्टहरू बनाएर तपाईँलाई सुम्पिउँला। मेरो त्यसमा इन्ट्रेस्ट के हो त भन्दाखेरि त्यो मार्केटको डेभलप भयो भने मैले बजारबाट कमाउँछु, मलाई छुट्टै कमाउनु छैन, मलाई इन्स्ट्रुमेन्ट चाहियो, मसँग ज्ञान छ, मसँग सिप छ, त्यो इन्स्ट्रुमेन्टबाट मैले पैसा बनाइहाल्छु। भनेपछि नेपालको मार्केटले सर्टेन लेभलको इन्स्ट्रुमेन्टहरू पाउँछ, मार्केट लिक्विड हुन्छ, मार्केटलाई फुल टाइम जब बनाउन चाहिन्छ। नेपालको मार्केट त फुल टाइम जब त होइन नि त। बोलाएको बेलामा हुर्र मान्छेले कमाए, त्यसपछि तपाईँको 40-45% खसेर तल आउँछ, सबै मान्छेलाई रुवाबास बनाइदिन्छ, 3 वर्षसम्म बजार चल्दैन, 4 वर्ष बजार चल्दैन। फुल टाइम गर्ने मान्छेले कसरी बाँच्ने, इन्स्टिट्युसन्सहरू कसरी बाँच्ने? जस्तो फन्ड म्यानेजमेन्ट गर्ने भनेर पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरू आएका छन्, म्युचुअल फन्ड गर्ने भनेर म्युचुअल फन्ड्सहरू आएका छन्। ती इन्स्टिट्युसनल इन्भेस्टर्स 4 वर्षको बियर मार्केट हुँदाखेरि how they manage the balance sheet isn't in the significant loss for the state? सरकारकै लागि पनि सिग्निफिकेन्ट लस होइन, होइन?
बाँच्ने आधारै छैन।
भनेपछि फुल टाइम मार्केट बनाउनको लागि त इन्स्ट्रुमेन्ट त चाहियो नि। There is a need of the intraday, होइन?
तपाईँको प्रयास असफल भयो।
तपाईँको डेरिभेटिभ्स चाहियो। मैले बारम्बार भनेको छु, एउटा जस्तो इन्डियामा सेन्सेक्स 30 छ, निफ्टी 50 छ, त्यो खालको एउटा इन्भेस्टेबल इन्डेक्स बनाऊ, जुन इन्डेक्सको बेसिसमा हामीले इटिएफहरू निर्माण गरेर इन्डेक्स ट्रेडिङ गर्न पाउने व्यवस्था गरौँ।
भनेर भनेको छु मैले। इन्ट्राडे आज इन्ट्राडे स्टार्ट गर्नको लागि केही चाहिँदैन, एक हप्ताको समय। ल विष्णुजी तपाईँले स्टार्ट गर्नुहोस् भनेर मलाई भन्नुहुन्छ भने सिङ्गल एक हप्तामा सिस्टम पनि रेडी छ। फेरि नेप्से यो भनेर पन्सिन पाउँदैन हामीसँग इन्ट्राडेको सिस्टम छैन भनेर। सिस्टम अलरेडी इनबिल्ड सिस्टम हो, त्यो इनबिल्ड सिस्टमलाई ओके मात्रै गरिदिने हो।
वाइकोले बनाएको सफ्टवेयरमै कि?
वाइको तपाईँको टिएमएसमा पनि अनि नेप्सेको म्याचिङ इन्जिनमा पनि दुइटैमा इन्ट्राडे गर्न पाउने सिस्टम अलरेडी इनबिल्ड भइसकेको छ, होइन? इनबिल्ड सिस्टम हो, त्यसलाई छुट्टै सिस्टम डेभलप गर्नु पर्दैन। इन्ट्राडेमा ओन्ली एउटा रिस्क म्यानेजमेन्टको लागि, सर्भिलेन्सको लागि ब्रोकरलाई दिने सिस्टम हो। त्यो सिस्टम पनि अलरेडी बनिसकेको छ। हेर्नुहोस्, नबनेको भए पनि त्यसलाई बनाऊ। यदि त्यो सिस्टमलाई अझै पनि बनाउनु पर्यो भने लगभग 2-3 महिना लाग्ला। अदरवाइज इन्ट्राडे स्टार्ट गर्नको लागि सिङ्गल विक काफी छ। फरक यति मात्रै हो कि कुन कुन स्टक्सलाई इन्ट्राडेको लागि एलाउ गर्ने, कुनलाई एलाउ नगर्ने भन्ने हो। नेपालको कन्टेक्समा 20 देखि 30वटा स्टकभन्दा मासतिरकोलाई इन्ट्राडे एलाउ गर्न सकिँदैन। म त्यो मार्केटको लिक्विडिटी, भोल्युम, तपाईँको त्यसको भोलाटिलिटी सबै चिजलाई एनालाइसिस गर्नुपर्छ र इन्ट्राडे कस्तो स्टक्सलाई गर्नुपर्छ भन्ने कुराहरूको डिटेलमा यो धेरै ठुलो रकेट साइन्स होइन कि इन्टरनेसनल लिटरेचरहरू छन् त, पढ्नुहोस् न, अलिकति मेहनत गर्नुहोस् न, लिटरेचर पढे तपाईँको आइहाल्छ त। हामीले पनि त त्यही लिटरेचर पढेर थाहा पाएको नि त कसरी गर्न सकिन्छ भन्ने कुरा, होइन? ल मसँग छैन, एज अ विष्णु प्रसाद बस्यालसँग त उनीहरूलाई रिस उठ्या होला, होइन? हामीलाई आएर सिकाउँछ, एटिट्युड त त्यही हो नि त। रेगुलेटरको एटिट्युड मैले बुझिसकेको छु, होइन? यसले मलाई सिकाउने भन्ने एटिट्युड हो। उनीहरूले मेरो अध्ययन पुगेको रहेनछ, मैले अध्ययन गर्नुपर्छ, उहाँले त मलाई राम्रो कुरा भनेर जानुभयो, म अध्ययन गरेर let's do it together भन्ने एटिट्युड कसैको छैन, होइन? म नेप्सेका दुईवटै सिइओसँग भेटेको छु, कृष्ण कार्कीजीसँग पनि मैले राम्रो तरिकाले गएर उहाँलाई मैले भनेको छु, चन्द्रसिंह सौद सरसँग पनि मेरो राम्रै सम्बन्ध थियो, म आउने जाने गर्थेँ, उहाँले मलाई एज ए एनालिस्टको तरिकाले राम्रै तरिकाले हेर्नुहुन्थ्यो। हाम्रो कार्की सरले पनि मलाई एज ए एनालिस्टको रूपमा राम्रै हेर्नुहुन्छ। म धितोपत्र बोर्डको चिरञ्जीवी सरसँग पनि, त्यो ढुङ्गानाभन्दा पहिलाको सायद चिरञ्जीवी नै हो होइन, उहाँसँग पनि म भेटेको छु। उहाँलाई के सहयोग चाहियो, मेरो आफ्नो 10 वर्षको अनुभव मैले चाहिँ तपाईँलाई दिन्छु भनेर मैले उहाँलाई पनि अफर गरेको हो, होइन? उहाँको एटिट्युड पनि त्यही नै हो।
रेवत बहादुर कार्की, रेवत बहादुर
ए रेवत बहादुर कार्की, सरी रेवत बहादुर कार्की है, म भने चिरञ्जीवी भने रेवत बहादुर कार्की। रेवत बहादुर कार्कीजीलाई भन्दाखेरि पनि अब उहाँले चाहिँ म त डक्टर हो, यसैमा रिसर्च गरेको, यो किताब पढ्नुहोस् भनेर दिनुहुन्छ धितोपत्र बोर्डको किताब, होइन? उहाँको एटिट्युड त्यो थियो। त्यसपछि ढुङ्गाना सर आउनुभयो, ढुङ्गाना सरले पनि मार्केटमा सर्टेन मान्छेहरूले के भनेका थिए त्यसको बेसिसमा मेरो प्रति भ्यू बनाएर बस्नुभएको थियो। पछिबाट लास्टको लगभग लगभग अब एक्जिट हुने बेलामा चाहिँ बल्ल उहाँले चाहिँ होइन विष्णु सर तपाईँको कुराहरू ठिकै रहेछ भन्ने खालको कुराहरू उहाँले गर्नुभयो त थाहा पाइसकेपछि होइन, एक्जिट हुनुभयो के गर्ने हो।
गर्नुभयो, एक्जिट हुनुभयो, के गर्नु
त्यसपछि रमेश हमालजी आउनुभयो। रमेश हमालजी त अब उहाँ चाहिँ राजेश हमालभन्दा पनि भेट्न गाह्रो होइन, सेलिब्रिटी। अब म चाहिँ कर्पोरेट वर्ल्डबाट आएको, म चाहिँ सबै कुरा पड्काइदिन्छु गरिदिन्छु जाने छु भन्ने कुरा, उहाँ क्यापिटल मार्केटको मान्छे होइन, होइन? क्यापिटल मार्केटको कुरा उहाँले केही इन्टरनेसनल एक्सपोजर भएका एक्सपर्ट्सहरूसँग लिन सक्नुहुन्थ्यो, उहाँसँग गर्न सक्ने, उहाँको एउटा पोलिसीलाई इम्प्लिमेन्ट गराउन सक्ने क्यापासिटी चाहिँ म प्रेज गर्छु है। उहाँले स्ट्यान्ड लिन सक्ने मान्छे हो, स्ट्यान्ड लिन सक्ने क्यापासिटी राम्रो थियो उहाँको। तर त्यो भइदिए पनि क्यापिटल मार्केटलाई एक्ज्याक्टली चाहिने चिज के हो त्यो क्रक्स त लिनु भएन नि, होइन? भनेपछि हरेक रेगुलेटर्सहरूको सिम्पल भ्यू के थियो त भन्दाखेरि इगोइस्टिक मेन्टालिटी थियो, let's do it together भन्ने मेन्टालिटी छैन, होइन?
यो को हो र जस्तो टाइपले होइन।
यो जब को हो र, हिजो आएको केटाले म चाहिँ यहाँ अध्यक्ष भएर बसिएको छु, यहाँ चाहिँ म सिइओ भएर बसिएको छु, अनि यो चाहिँ बजारमा is nothing, नथिङले मलाई सिकाउने, I'm something भन्ने एटिट्युड थियो।
एउटा कुरा क्या, लोटाबाट हामी अलिक ठुलो आकारको मार्केट बनाउन नसक्नुको भाइरसहरू को को हुन् तपाईँले ठ्याक्कै भनिदिनुहोस्। तपाईँ अब नेपालको मार्केटमा
नि भाइरसहरू तपाईँको जसले बजार सञ्चालन गर्ने जिम्मेवारी लिएका छन्, जसले बजारलाई नियमन गर्ने जिम्मेवारी लिएका छन्, तिनै हुन् त भाइरस। अरू को जिम्मेवार हुने हो त? हामी हो त जिम्मेवार। के बजारमा हामी त देऊ भनेर बसेका छौँ नि त। जसले दिने हो, जुन चाहिँ अथोरिटीमा बसेका छन्, तिनै त हुन् नि भाइरस।
अरू को हुनसक्छ?
तत्काल नेपालको मार्केट उँभो लाग्दैन? मतलब इन्डेक्स भनेको होइन मैले, नेपालको मार्केट
नियर फ्युचरमा अघिल्लो 2-3 वर्षसम्म पनि यिनीहरूले कुनै इन्स्ट्रुमेन्ट ल्याउलान् भन्ने कुरामा म चाहिँ कन्भिन्स छैन। म चाहिँ कन्भिन्स छैन। अहिले भर्खरै तपाईँको डेरिभेटिभको रेगुलेसन्स बनाएका छन्। सरी टु से, म अहिले त्यो नपढिकन कमेन्ट गर्न त चाहन्न, पढिसकेको छैन, फुर्सद छैन अहिले मलाई, होइन,
भर्खरै मात्रै होइन, धेरै भयो युज भएको छैन।
पढिसकेको छैन, त्यो ड्राफ्ट आएको छ। I can 100% guaranteedly say, नपढ्दा नपढ्दै त्यसमा यति धेरै फ्लजहरू छन् कि त्यो डेरिभेटिभ मार्केट यिनीहरूले सञ्चालन गरे भने एक वर्षभित्र बन्द गर्नुपर्छ। त्यति त्यसमा एररहरू छन्। म पढेपछि एररहरू चाहिँ म आर्टिकल नै लेखौँला, म आर्टिकल लेख्छु त्यसमा के के एरर छन् भन्ने कुराहरू। अहिले अलिकति फुर्सद नभएको हुनाले मैले पढ्न पाएको छैन, तर म 100% स्योर छु कि यही तरिकाले डेरिभेटिभ्स लिएर आयो भने उनीहरूले बनाएको नै कसरी छ भन्दा, किन भन्दा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, what is the derivative market, why, how,
कति दिक्क पारेका रहेछन् है तपाईँलाई नेपालका नियामक निकायहरूले, कति दिक्क पारेका रहेछन् है।
होइन, यो चिजहरू भन्नको त भनेपछि अब unfortunately I don't want to name the person, one of the director of the Dhitopatra board, होइन। म गएँ, कुरा गर्न गएँ, सर डेरिभेटिभ मार्केट्स चाहिँ भन्नुहोस् न, बरु हामी हेल्प गर्न तयार छौँ भने। सर नेपालमा फाइनेन्सियल लिटरेसी छैन के अरे, त्यही भएर अब डेरिभेटिभ ल्याउँदाखेरि मिनिमम ग्रेजुएटलाई दिने हो कि प्लस टूवालालाई दिने हो, हामी अध्ययन गर्दैछौँ भनेर भने। अनि म हाँसेँ, होइन, के भने सर तपाईँले भने, होइन, अनि फाइनेन्सियल लिटरेसी हुनु पऱ्यो नि भनेर भने। मैले अनि त्यसपछि भने, sir you are totally on the wrong track. Financial literacy भन्ने एकाडेमिक क्वालिफिकेसनबाट आउँदैन। यो भनेको तपाईँको त्यो प्रडक्ट सम्बन्धी त्यसको नलेज, ज्ञान र त्यो ट्रेड गर्दै गएपछि मभन्दा बेटर फाइनेन्सियल लिटरेट मेरो हजुरबुवा हुन सक्नुहुन्छ। म सिएफए गरेका मान्छे, म फाइनेन्सियली इलिटरेट पनि हुन सक्छु। मेरो हजुरबुवाले बेटर फाइनेन्सियल म्यानेजमेन्ट गर्नुभएको थियो भने उहाँ चाहिँ मभन्दा बढी लिटरेट हो। त फाइनेन्सियल लिटरेसी एकाडेमिक क्वालिफिकेसनले आउँदैन। दुनियाँमा कुनै पनि इन्स्ट्रुमेन्टमा ट्रेड गर्नको लागि एकाडेमिक क्वालिफिकेसन चाहिँदैन। And you are doing the new research. तपाईँलाई त एउटा पिएचडी चाहिँ यही रिसर्चको बेसिसमा दिनुपर्ने हो भने म, होइन, त्यस्तै खालको म अलिकति जोक गर्ने मान्छे हो। उहाँले चाहे राम्रो तरिकाले लिनुहोस् या नराम्रो तरिकाले लिनुहोस्, म भनिदिन्छु, म ब्लन्ट छु, हेर्नुहोस्, होइन। I mean to say, मैले त्यो चिजलाई पोजिटिभ तरिकाले लिन खोजेको, अब उहाँले त्यसलाई नेगेटिभ लिनुहुन्छ भने मेरो केही छैन। मैले भनेको यो प्र्याक्टिस दुनियाँमा हुँदैन। त्यो माइन्डसेटबाट आएको डेरिभेटिभ्सको फ्रेमवर्क, लज कस्तो होला त?
त्यही भएर तपाईँले पढ्दै पढ्नु भएन,
म नपढिकन I can से एक वर्षमा बन्द हुने गरी चाहिँ उनीहरूले डेरिभेटिभ्सको ल लिएर आएछन्, एकै वर्षमा बन्द हुन्छ।
बरु पहिलेकै जस्तो सुचारू गरिदिइराखेको भए, कानुन बेगरको भए बरु अहिलेसम्म चल्ने थियो होला।
चल्थ्यो।
अर्को कुरा, तपाईँलाई घरिघरि लाग्दैन नेपालमा बुल सुरु भयो होइन? तपाईँले पनि आकलन गर्नुभएको कुरो छ, 2026सम्म बढ्छ, तपाईँले पनि देखिसक्नु भएको छ, भिजन देखिसक्नु भएको छ। म त नेपालमै गएर रमाउँछु भन्ने घरिघरि लाग्दैन?
म भनिसकेँ नि, म समुद्रमा छिरिसकेँ, होइन, अब मलाई समुद्रमै रमाउन दिनुहोस् न, खुला क्षेत्रफलमा पौडी खेल्न दिनुहोस् न। किन चाहिँ कन्टेन्ट भएको एउटा तलाउमा चाहिँ पौडी खेल्ने हो त?
अहिले तपाईँ सफल भइरहनु भएको छ दुबई गएर,
So obviously, otherwise why should I stay over there, होइन? सफल नभए म त्यहाँ किन बस्ने त, छोडेर आइहाल्छु त। दुबई बस्न सजिलो छ र?
फन्ड कति तयार गर्नुभयो भनेर त सोध्न मिल्दैन थियो होला।
होइन, फन्ड तयार भएको छ, हामीले टार्गेट अनुसार गरेका छौँ, टार्गेट अचिभ भएको छ। अबाउट लगभग लगभग 30% 40%को आसपास हामीले जुन चाहिँ तपाईँको प्राइभेट सेलबाट उठाउने भनेको फन्ड हो, त्यति बराबर कलेक्सन भइसकेको छ। अरू 2 महिना बाँकी छ, त्यो बिचमा चाहिँ हामीले प्राइभेट सेलबाट उठाउने फन्डहरू हामीले कलेक्सन गर्छौँ। त्यसपछि पब्लिक जाने हो। अब पब्लिक जाँदाखेरि त त्यो टार्गेट्सको लागि हामीले 6-7 महिनाको हामीले टाइम राखेका छौँ, त्यो बिचमा चाहिँ हाम्रो टार्गेट अचिभ हुन्छ। त्यसमा चाहिँ ऊ छैन।
युनिसेफ
Unicitizen fund, Unicitizen fund.
citizen fund खोल्नु भएको छ। को एक्लै कि कोहीसँग मिलेर खोल्नु भएको छ? अलिकति जिज्ञासा हुनसक्छ, विष्णुप्रसाद बस्याल त्यहाँ गएर के गरिरहेछ भन्ने जिज्ञासा हुन्छ।
होइन, साथीभाइहरू छन्, होइन, साथीभाइहरू छन्, सर्टेन इन्डियाका छन्, दुबईका छन्, विभिन्न अरू देशहरूका छन्, होइन, साथीभाइहरू मिलेर छ।
इन्टरनेसनल सेयर मार्केटमा लगानी गर्छ,
इन्टरनेसनल सेयर मार्केटमा मात्र होइन,
क्रिप्टोतिर पनि गर्छ।
गर्छ। क्रिप्टोतिर 10% हामीले टोटल फन्डको एलोकेसन गर्छौँ, फरेक्समा 10% गर्छौँ, कमोडिटीमा 10% गर्छौँ, 40% चाहिँ हाम्रो इक्विटी र इक्विटी डेरिभेटिभ्समा गर्ने हो। त्यो 70% चाहिँ लिक्विड फन्डमा जान्छ, मार्केटेबल सिक्युरिटिज भन्छ यिनीहरूलाई, मार्केटेबल सिक्युरिटिजमा जान्छ। 30% फन्ड चाहिँ हाम्रो भेन्चर्समा जान्छ, रियल टाइम कम्पनीजहरू खडा गर्छौँ, उनीहरूले चाहिँ सर्भिसेसहरू प्रोभाइड गर्छ। हामी धेरै जसो सर्भिस इन्डस्ट्रीमा हामीले काम गर्दैछौँ।
म पनि लगानी गर्न सक्छु, म पनि त्यहाँ फन्डमा सामेल हुन सक्छु तपाईँको फन्डमा?
डिटेल्समा if you earn outside the Nepal then definitely why not.
कति न्यूनतम कति राख्नु भएको छ, म्याक्सिमम कति छ?
न्यूनतम हाम्रो $1000 हो, म्याक्सिमम $3 लाख हो।
भनेपछि अहिले नै खुलिसकेको छैन पब्लिकको लागि,
प्राइभेटको लागि हो यो, होइन, यो प्राइभेटको लागि हो।
यो प्राइभेटको लागि।
पब्लिकको लागि नोभेम्बरबाट स्टार्ट हुन्छ।
त्यो चाहिँ कस्तो प्रकृतिको हुन्छ?
त्यो चाहिँ मिनिमम $100बाट हो, म्याक्सिमम त उनीहरूको लागि पनि $3 लाख नै हो। 3 लाख डलरको कन्सेप्टमा टोटल फन्डको साइज $30 मिलियन हुनेछ।
$100 हाल्दा पनि
$30 मिलियन 1%भन्दा बढी कसैले पनि नपाउने व्यवस्था गरेको छु।
रेभिन्यूको पाटो
रेभिन्यूको पाटो त फन्ड, एउटा फन्ड बनी, फन्डले गर्ने के हो त? यो क्वेसनै होइन के। फन्ड भनेको फन्ड इटसेल्फ होइन, त्यो फन्डले इन्भेस्टमेन्ट गर्छ।
भनेपछि 3-3 महिनामा, जस्तै मैले अलिकति प्रश्न बनाइदिनुहोस्, मैले $1000 तपाईँकोमा हालेँ, मैले के 3-3 महिनामा पाउँछु अथवा होइन नेपालकै प्रकृतिको जुन hedge fund, नेपालको हेज फन्ड होइन, अरू अन्य फन्डहरू छन् नि नेपालमा, त्यही प्रकृतिको हुन्छ अथवा तपाईँको कसरी हुन्छ भन्न खोजेको मैले?
होइन, dividend distribution semi annually हुन्छ। हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो क्लोज एन्डेड फन्ड हो, ओपन एन्डेड फन्ड होइन। ओपन एन्डेड फन्डमा सधैँभरि पैसा लिइराख्न पाइन्छ अनि लगानी गरिराख्न पाइन्छ, होइन। हाम्रो क्लोज एन्डेड हो। जस्तो नेपालमा म्युचुअल फन्ड्सहरू हुन्छन्, क्लोज एन्डेड प्रकृतिका हुन्छन्, त्यस्तै हामीले क्लोज एन्डिङ हो। हाम्रो अप्रिल 30, 2025मा क्लोज हुने फन्ड हो र 1 मे 2025मा चाहिँ हाम्रो लिस्ट हुन्छ। र right now we are offering at the 40 cent, जुन चाहिँ प्राइभेट इन्भेस्टर्सको लागि। पब्लिकको लागि 50देखि 70 विभिन्न पाँचवटा स्टेजमा हामीले अफर गर्दैछौँ। 1 मेमा तपाईँको $1मा लिस्टिङ हुन्छ। त्यसपछिको प्राइसिङ भनेको मार्केटको डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्ने, त्यसको बारेमा म कमेन्ट गर्न चाहन्न। Obviously if we can create the success story, the prices will go up, होइन। If we create the failure story, prices will come down. होइन, सिम्पल कुरा हो, होइन। त्यो त तपाईँको फन्ड म्यानेजरको पर्फर्मेन्समा डिपेन्ड गर्ने कुरा हो। भनेपछि यो फन्ड क्लोज भएपछि अब फन्डमा लगानीकर्तालाई एक्जिट चाहियो। एक्जिट कहाँ हो त? एक्सचेन्जबाट हो। लिस्टिङ हुन्छ। लिस्टिङ भएपछि एक्जिट जहिले पनि गर्न, उसले इच्छा लागेको टाइममा एक्जिट गर्न चाह्यो। फन्ड क्लोज एन्डेड फन्ड भन्दैमा फेरि नेपालको जस्तो नबुझ्नु होला, नेपालमा त 5 वर्षमा क्लोज हुने कि 7 वर्षमा क्लोज हुने कि 10 वर्षमा क्लोज हुने भन्ने हुन्छ। यो चाहिँ पर्पेचुअल हो। क्लोज भनेपछि त्यो फन्ड बन्यो, सदाबहार पर्पेचुअललाई हो, चलिरहेको छ। अब एक्जिट गर्ने मान्छेलाई मार्केट छँदैछ, एक्सचेन्जमा गएर तपाईँले बेचेर एक्जिट गर्नुहोस्, होइन। किनिदिने मान्छे त्यहाँ आउँछन्, त्यो स्टक मार्केट चले झैँ चल्ने हो र पर्पेचुअल क्लोजिङमा जान्छ, होइन। अब त्यो फन्डले कमाएको, फन्डले त लगानी गर्छ नि त, फन्ड यत्तिकै ब्याङ्कमा बस्ने त होइन नि, आइडल बस्ने त होइन नि। फन्डले लगानी के गर्यो? 70% मैले भनिसकेँ ग्लोबल फाइनेन्सियल मार्केट, जसमा इक्विटी, इक्विटी डेरिभेटिभ्स भयो, तपाईँको फरेक्स भयो, तपाईँको कमोडिटी भयो, तपाईँको क्रिप्टो करेन्सी भयो, यो सबै डिफ्रेन्ट एसेट क्लासमा लगानी गर्छ। त्यसले एउटा पैसा कमाउँछ। अर्को चाहिँ भेन्चर्सबाट हामीले डिफ्रेन्ट भेन्चर्सहरू क्रिएट गरेका छौँ। बाई the way, त्यो भेन्चरबाट केही पोर्सन चाहिँ हामीले नेपालमा पनि इन्भेस्टमेन्ट गर्दैछौँ, होइन। नेपालमा पनि म एसबिपी मार्फत छुट्टै फन्डहरू क्रिएट गरेर पनि म नेपालमा चाहिँ सिग्निफिकेन्ट इन्भेस्टमेन्ट गर्छु भनेर म लागेको छु। ओभियसली नेपालमा एफडिआईको फर्ममा आउने हो। अहिले त नेपालमा एफपिआई छैन, डाइरेक्ट स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न सकिँदैन। एफडिआईको रूपमा चाहिँ म जुन चाहिँ ल्युक्रेटिभ प्रोजेक्ट्सहरू छन् तिनीहरूमा म लगानी गर्छु नै, होइन। आफ्नो देश हो, माया जसलाई पनि लाग्छ। नेपालमा चाहिँ थोरै भए पनि इन्भेस्टमेन्ट होस् जस्तो लाग्छ, होइन। त ओभियसली त्यो केही पोर्सन चाहिँ नेपालमा पनि आउँछ त्यो फन्डबाट।
इभन हाम्रो अहिले फन्डको पनि म यति उति एमाउन्ट अहिले भन्न चाहन्न, सर्टेन पर्सेन्टेज चाहिँ जुन भेन्चर क्यापिटलवाला पार्ट हो, मैले भने 30% भेन्चर क्यापिटललाई मैले छुट्याएँ।
नेपालमा पनि
त्यो भनेको 30 मिलियनको फन्डमा 21 मिलियन चाहिँ ग्लोबल फाइनेन्सियल मार्केटमा गयो, जुन चाहिँ के अरे डेरिभेटिभ्स मार्केटमा जाने हो, त्यो भनेको विभिन्न एसेट क्लासमा गयो। रेस्ट अफ the 30% भनेको 9 मिलियन हो। 9 मिलियन युएस डलरको एबाउट 10%को आसपास मेरो नेपालको एउटा एफडिआईको फर्ममा कुनै एउटा कम्पनीमा लगानी म गर्छु, होइन। त्यो चाहिँ मैले अब बिङ एन नेपाली भएको हिसाबले म त्यति गरौँ भन्ने मैले एउटा सोचेको छु, रहर पनि छ, होइन।
रहर पनि छ,
भोलि बिहान एसबिपीहरू क्रिएट गरेर मैले त्यो प्लानिङ गरिसकेको छु। After the successful closure of this fund, I will create the another fund which will be the SBP, special purpose vehicle हो। त्यो स्पेसल पर्पज भेहिकल पनि फेरि मैले टोटल्ली त्यो स्पेसल पर्पज के त भन्दाखेरि नेपालमै लगानी गर्ने भनेर पर्पजको लागि फन्ड क्रिएट गर्छु, होइन। त त्यसको लागि यो फन्ड क्लोज हुनु पऱ्यो पहिला, किन भन्दा एकैचोटि सबै थुप्रै फन्डहरू लिएर आएर काम गर्दैन। पहिला एउटा फन्डको सक्सेस हुनु पऱ्यो, क्लोजर हुनु पऱ्यो। त्यो क्लोजर भइसकेपछि नेपाल ओरिएन्टेड फन्ड नै म एसबिपी त्यहीँ क्रिएट गर्छु, अबुधाबी ग्लोबल मार्केटमा चाहिँ क्रिएट गर्ने हो। त भनेपछि ओभियसली लगानी नगर्ने भन्ने त होइन, तर लगानी गर्दाखेरि मैले के कुरामा रिस्क हेर्नुपर्छ भन्दाखेरि मेरो पोलिसी रिस्कहरू के हो त, मेरो एक्जिट स्ट्राटेजी के हो त। यदि प्रोपर तरिकाको एक्जिट स्ट्राटेजी मलाई दिन्छ, पोलिसीमा स्टेबिलिटी हुन्छ भन्ने अस्योरिटी गर्छ भने त ह्युज फन्ड चाहिँ म नेपालमा लगानी गर्न सक्छु, होइन। मेरो रहर पनि हो। त त्यसको लागि के चाहियो? पोलिसी स्टेबिलिटी र एक्जिट स्ट्राटेजी चाहियो, एक्जिट पनि चाहियो है।
सहजता मिलाइदिनु पर्यो।
मलाई एक्जिट दिएन, भोलि बिहान मैले एफडिआई लगानी गरेँ, भोलि बिहान एक्जिट गर्नु पर्यो, त्यो बेलामा चाहिँ तैँले क्यापिटल लान पाइँदैनस्, 20% मात्रै लैजा, 5% मात्रै लैजा, डिभिडेन्ड यतिभन्दा बढी खान।
एनसेलको जस्तो
मैले 100% कमाएँ भने 100% डिभिडेन्ड खान किन नपाउने, 20%भन्दा डिभिडेन्ड लान पाउँदैन। Is this a strategy? यो पोलिसी हुन्छ कुनै देशमा?
यो चेन्ज भयो भने चाहिँ तपाईँ,
अनि यो चेन्ज भयो भने म I will be significant portion मैले नेपालमा लगानी गर्छु त। मलाई थाहा छ त नेपालमा चाहिँ पोलिसी सहज हुने हो भने अपर्च्युनिटीका क्षेत्रहरू छन्, लगानी गर्न सकिन्छ। तर पोलिसी इन्स्टेबिलिटीमा आज मैले एउटा बिजनेस भेन्चर मैले इस्टाब्लिस गरेँ, भोलि बिहान आज चाहिँ फलानुको सरकार भन्ने छ, होइन, भोलि बिहान अर्काको सरकार भन्ने आइदिन्छ, त्यो सरकारले लिएको पोलिसी उल्टाइदिन्छु भन्छ, उनीहरूको पोलिटिकल लडाइँमा मेरो बिजनेस सिद्धियो। म त्यो रिस्क किन लिने? न म मात्रै होइन, why anyone should take the risk? के दुनियाँका कतिवटा कन्ट्री छन्, 200वटा भन्ने भन्दा कन्ट्री छन्, एउटा मात्रै देश पाइएछ त नेपाल इन्भेस्टमेन्ट गर्नलाई।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ अहिलेको मार्केटको बारेमा?
हजुर, अहिलेको मार्केट त हेर्नुहोस्, लङ टर्म भिजन मैले प्रस्तुत गरिसकेको छु। अब दुईवटा मात्रै मेरो मार्केटको बारेमा कमेन्ट हो। हामी इन्टरमिडिएट डिग्रीको वेभ 3को जर्नीमा माइनर डिग्रीको वेभ 1 आइदर 3047को इन्ट्राडे हाईमा सिद्धियो या अझै पनि त्यसको कन्टिन्युएसन छ भन्ने कुरा हो। अब प्योरली इलियटको भाषामा मात्रै भन्छु, यदि कुनै श्रोतालाई कुरा बुझ्नुहुन्न भने त्यो यसो फिफ्थ वेभ एक्सटेन्सन भनेको के हो भन्ने कुराहरू बुझ्नु होला र नर्मल फिफ्थ वेभ भनेको कुरा के हो भन्ने बुझ्नु होला। यो वेभ जर्नीमा माइनर डिग्रीको वेभ 1 बनाउने क्रममा त्योभन्दा तलको डिग्रीको मिनट डिग्रीको वेभ्सहरू हुन्छ, त्यो पनि 1 2 3 4 5 हुन्छ। त्यो 5मा फोर्थ वेभको लो थियो 2630, त्यहाँबाट र्याली स्टार्ट भयो फिफ्थ वेभको journey. As a normal fifth wave हामीले काउन्ट गर्ने हो भने 2350मा त्यो फिफ्थ वेभ सिद्धियो। त्यसपछि एज अ इलियट अनुसार हामीले के भन्छौँ भन्दाखेरि after the completion of the fifth wave the market will enter the territory of the fourth wave र most of the time it's break the low of the fourth wave भन्छ। फोर्थ वेभको लो भनेको 2630 हो यदि नर्मल फिफ्थ वेभ हो भने है। फेरि अगेन रिपिट गर्न चाहन्छु है, यसलाई फेरि रङ तरिकाले इन्टरप्रेट गर्ला कसैले, यदि नर्मल फिफ्थ वेभ हो भने। अब अर्को कन्डिसन हुन्छ फिफ्थ वेभ एक्सटेन्सन भन्छ। फिफ्थ वेभ एक्सटेन्सन हो भने फिफ्थ वेभ त सुरु भयो कहाँबाट? फोर्थ वेभको लो कुन थियो? 2630 थियो, त्यहाँबाट सुरु भयो। फिफ्थ वेभ एक्सटेन्सनमा पनि 1 2 3 4 5 गरेर जान्छ। त्यो जर्नीमा त्यो एक्सटेन्सन अब के हुने भयो, त्यो फिफ्थ वेभ पनि अझै एक्सटेन्ड गर्ने भयो। जसरी थर्ड वेभ एक्सटेन्डेड थियो त्यसै गरी फिफ्थ वेभ पनि एक्सटेन्डेड हुन्छ। त्यो एक्सटेन्सन भएको केसमा 2630बाट 3047सम्म जुन गएको जर्नी हो, कति अङ्कको जर्नी थियो? एप्रोक्सिमेटली 400 अङ्कको जर्नी थियो। त्यो 400 अङ्कको आधा अङ्क 200 अङ्क हो। भनेपछि 3050बाट 200 अङ्क गरिदिनु भयो भने 2850, होइन? त्यो 50% रिट्रेसमेन्ट गरेर फेरि विथ the volume expansion सहित बजारले मासतिर जान सुरु गर्यो, बुलिस स्ट्रक्चर बनायो भने journey can be as high as 3500, होइन?
तर 2650 झऱ्यो भने?
तर 2800मा पनि थामिएर र तपाईँको अझै कन्टिन्युएसन तल गर्न सक्यो भने अर्को 3 महिनाको पिरियडमा यो 2630 भन्दा तलपट्टि समवेयर एराउन्ड 2550, 2500को आसपास समय लिन्छ। तलमाथि स्विङ्सहरू गरिरहेको छ, तलमाथि स्विङ गर्दै साइडवेज कन्सोलिडेसनमा बजार जान सक्यो 3 महिना, नोभेम्बर महिनासम्म मात्रै है। एन्ड the नोभेम्बरमा मेरो बडो एउटा ऊ छ, नोभेम्बरमा लागेको बटम मेरो बर्थडेबाट बढ्छ, हेर्नुहोस्। It's a joke होइन। पछिल्लो पटक 24 नोभेम्बरको बटम लाग्छ भनेर भनेको छु, तपाईँले मार्केटको बटम हेर्नु, 24 नोभेम्बरको लागेको छ, मेरो बर्थडे थियो। एनिवे नोभेम्बरको एप्रोक्सिमेटली त्यही मिड नोभेम्बरबाट भन्न खोज्यो, it's a joke मात्रै होइन, त्यो कोइन्सिडेन्ट हुनसक्छ, त्यस्तो केही पनि होइन, फेरि कसैले गलत लिनु होला। सो मिड नोभेम्बरपछि चाहिँ बजार चाहिँ जेनरली ट्रेन्ड समात्छ। त्यो भनेको यदि मोटामोटी 2550, 2500को रेन्जमा अघिल्लो 3 महिनासम्म नोभेम्बरसम्म बजार आएर त्यहाँबाट अर्को जर्नी समात्न सुरु गर्यो भने it will be the beautiful third wave. त्यसको जर्नी चाहिँ तपाईँको कन्टिन्युएसन र्याली गर्छ, बिचबिचमा 8-9%का करेक्सन्सहरू आउँदै गर्छ, तर back to back, back to back series of higher highs र हायर लोज बनाउँदै मासतिरको र्याली समात्छ त्यसले। त्यो र्याली एप्रोक्सिमेसन त्यो थर्ड वेभको जर्नी 4500देखि 5000को बिचमा चाहिँ सिद्धिनुपर्छ। त्यसपछि फेरि फोर्थ वेभको करेक्सन आउँछ, फिफ्थ वेभ जाँदाखेरि 6000 क्रस गर्ने हो। त्यो मैले आज होइन 2017देखि भनिराखेको छु होइन। तर यहीँबाट नै 2850 या 2800को रेन्जबाट नै बजार फर्किएर 3500को जर्नी गर्यो भने त्यो फर्स्ट वेभभित्रको फिफ्थ वेभ एक्सटेन्सन हो। It means first wave बल्ल त्यहाँ गएर सिद्धिने हो, त्यसपछि फेरि बजार खस्दाखेरि प्रिभियस फोर्थ वेभमा आउने हो। त प्रिभियस फोर्थ वेभ 2630 हो।
भनेपछि 2630 त आउँछ आउँछ,
आउँछ आउँछ, चाहे 3500 लिएर गएर आओस्,
चाहे 2800बाट फर्केर फेरि झरोस् अथवा अहिले नै आएर एकैचोटि जम्प मारोस्।
हो होइन। त्यो भनेपछि यदि अहिले नै र्याली तपाईँको 3500तिर गयो भने अब 3500को ठाउँमा होइन, 3500 भनेको थिएँ 3600 किन 3700 किन, डजन्ट म्याटर। 3500मा अलमोस्ट टार्गेट पुरा भयो, 1-200 पोइन्ट म्याटर गर्दैन होइन।
1-200 पोइन्ट, 1-200 पोइन्ट।
त 3500मा टार्गेट फिफ्थ वेभ एक्सटेन्सन पछि बजार फेरि खसेर कहाँ आउने हो भन्ने यात्रा तय छ, यात्रा तय छ। भनेपछि त्यो भयो भने त्यो बियरिस यात्राले बढी समय लिइदिन्छ। फेरि मैले 26मा 6000 लगाउँछ भनेको नलगाउन सक्छ, त्यो बेला गाली नगर्नु होला होइन। अहिले नै 2550, 2600 या 2500को रेन्जसम्ममा अघिल्लो 2-3 महिना कन्सोलिडेट साइडवेज गर्न सुरु गर्यो, फेरि पावर अकुमुलेट गर्यो भने चाहिँ त्यो यात्रा मैले 2026सम्म भनेको तय गर्छ।
मैले भनेपछि यो भिडियोको टाइटल मार्केट 2600 आउँछ आउँछ भनेर लेखिदिन मिल्यो?
होइन, त्यसरी नभन्नु, किन भन्दा धेरै जसो मान्छेले टाइटल पढ्छ होइन, अनि टाइटल पढेर गाडी गर्छ। अब मैले त्यो बिचमा भनेको कुरा के हो बुझ्दैन होइन।
त्यो त बुझ्दैन।
त्यो भनेपछि पत्रकारको पनि धर्म के हो त भन्दाखेरि एनालिस्टले भन्न खोजेको कुरालाई सही तरिकाले प्रेजेन्ट गरौँ।
हस्, म मिलाएर लेखिदिन्छु।
Thank
अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
you, thank you, धन्यवाद।